के भयो?
ले ओइ श्रेया, किन बन्द गरेको?
श्रेया रिसाइरहेको छ तिमीहरूसँग।
ए के हो?
खोइ।
हामी धुलीखेलसम्म आउने भने होइन, हेर अहिले कहाँ आइसक्यौँ।
मम्मी ड्याडीले मार्छ भाइ ढिलो भयो भने। हामी केटी केटी भनेर निस्केको घरबाट केटाहरूसँग निस्केको थाहा पायो भने।
अनि के बाघ हामी खान्छ तिमीहरूलाई?
अलि दिन्छु मर्ने गरी अनि।
ओए निर्देश, त धेरै ओभर नहो त। तै होइन अलि पर जाउँ अलि पर जाउँ भनेर ल्याउने। हामी धुलीखेलसम्म मात्रै आउने भने होइन?
लाइसेन्स छैन, टाढा नजाउँ भन्दाखेरि पनि नमानेको। अब हाइवे ट्राफिकले समात्यो भने ड्याडी मम्मी आउनुपर्छ यहाँसम्म लिन। प्लिज सुलभ, घर लग्दैन मलाई।
Don't worry Shreya, अब जाने हो।
तिमीहरू जाऊ, म जान्न। सुलभ, सायर, तिमीहरू यिनीहरूलाई टाइममा छोड्यौ है, म भोलि आउँछु।
ह्या बोर्न गरेर निर्देश, जाउँ न अब।
तिमीलाई थाहा छैन कि आकाङ्क्षा, म घरमा कत्रो प्रब्लम फेस गरिरहेको छु।
तेरो प्रब्लम के हो भन्दैन त?
तँ जेसुकै भन्, मै मान्दिनँ तैँले भनेको कुरो। मैले भनेको कुरो मानेको थिइस् र तेरो ड्याडीलाई सम्झाउनुलाई?
मम्मी,
मैले भनेको मानेको थिइस् र तैँले भनेको मान्नलाई? राम्रोसँग पढ भनेको गुल्टी छैन 11मा।
अनि मैले 12 राम्रो गरेको छु नि त नि मम्मी।
नगर उता जा। बुवा चिया।
राख।
मम्मी माग्दिनँ बाइक।
माग्दिनँ म,
प्लिज के?
माग्दिनँ म। भनेको कुरा मान्ने होइन, अनेक थरी आवारासँग हिँड्नलाई माग्दिनँ म, सक्दिनँ।
ए नाति, यहाँ आइज। के भयो?
हेर्नुहोस् ड्याडी, साथीहरू भोलि घुम्नु जाँदैछौँ, मम्मीलाई बाइक मागिदिनु भनेको बाबासँग मागिदिनै हुन्न।
कहाँ जान लाग्यो नि?
धुलीखेल भोलि।
कहिले जाने? हाँ लाटा, घुम्नै निस्किनु परेपछि त अलि टाढा जानु नि। मैले टिभीमा बीपी राजमार्ग हेरेको, कस्तो राम्रो बनाएको रहेछ। तर के गर्नु, आफू तन्नेरी छँदाखेरि त्यो मोटर बाटो बनेकै थिएन। तैपनि म दुईचोटि पुगेको छु सिन्धुलीगढी हिँडेर, कुरो बुझिस्? के हो त्यतिखेर आफूसँग क्यामेरा थिएन, सिन्धुलीगढीको फोटो खिच्न पाइएन। ल त सिन्धुलीगढी गएर मलाई एउटा फोटो खिचेर लिएर आइदिन्छस् भने म तेरो मम्मी ड्याडी दुवैलाई सम्झाइदिन्छु, कुरो बुझिस्?
ह्या त्यस्तो फोटो त गुगलमा पाइहालिन्छ नि, जति चाहिन्छ डाउनलोड गरेर देऊ न तिम्रो हजुर ड्याडीलाई।
त्यही भने हो क्या मैले नि, बुढो त्यहाँ तातेर कस्तो।
मलाई मेरो नाति आफैले सिन्धुलीगढीमा उभिएर खिचेको फोटो हेर्न मन लागेको छ, कुरो बुझिस्?
किन र हजुर ड्याडी?
थाहा छैन तँलाई? इतिहास पढेको छैनस्? त्यही ठाउँ हो अङ्ग्रेज र गोर्खाली बीच पहिलो युद्ध भएको। त्यही हो गोर्खालीले अङ्ग्रेजलाई नाङ्लाले भँगेर छोपे जस्तो छ। जम्मा 500 गोर्खालीले 2400 गोराहरूको सेनालाई कसरी धुलो चटायो होला लो भन्दा। हेर।